जस्तो हु बाहेक जम्मा हाम्रो 9 WH words छ, सामान्यतया WH words 9वटा छ, 9वटा। यो WH words 9वटा मध्ये वानली यो हु छ। यो हु मात्रै यस्तो हो जसले सब्जेक्टलाई रिप्लेस गर्छ अथवा हुको आन्सर सब्जेक्टमा आउँछ। अरू सबै WH words except who, who बाहेक, एक्सेप्ट who, who बाहेक अरू सबैको, अरू आठवटा जुन WH words छ, 8 WH words, तिनीहरूको आन्सर अब्जेक्टमै हुन्छ। तिनीहरूले अब्जेक्टमा युज हुन्छ।
म खास इन्गेज भएको मेरो प्रब्लम तपाईँलाई म भन्छु है, यो कहाँनिर इन्गेज भइदिएँ भन्दाखेरि म यो WH क्वेसनमा मेन कुरा यो हुले मलाई झुक्कायो पहिला, अहिले त हु बुझेँ। अब फेरि हुको अर्को समस्या आएछ कि हुको कस्तो समस्या आइदियो भने कसले को जान्छ, who goes there, अब को खान्छ, who eats rice, होइन कसले। अब यहाँ त V1 V5 प्रयोग गर्दा त हेल्पिङ भर्ब आएन, ठिक छ, तर कन्टिन्युस टेन्स, पर्फेक्ट टेन्स र पर्फेक्ट कन्टिन्युस टेन्स आउँदा त हुमा फेरि हेल्पिङ भर्ब आउँछ क्या, किनकि त्यसमा हुन्छ नि त, अनिवार्य त्यहाँ हेल्पिङ भर्ब हुन्छ नि त सर। हो, त्यसले झुकाइदियो क्या मलाई।
जस्तो Ram goes to market, Ram बजार जान्छ। अब हामीले बजार को जान्छ भन्नु पर्यो भने यो रामको सट्टामा नै हु राख्ने हो।
Who goes to market, को बजार जान्छ,
को बजार जान्छ यहाँ किन?
अब हेर्नु न, यहाँनिर फेरि म इन्गेज भएको सर क्या, कहाँनिर इन्गेज भइदिएँ भन्दाखेरिमा अब यसमा त हु त सब्जेक्टलाई रिफ्लेक्स गर्यो, हुमा चाहिँ अब ऊ आएन, अब टाइम गोज नै टाइम भयो, ठिक छ, यसमा बुझ्यो। अब यहाँनिर म चाहिँ अलिअलि त बुझिसकेको छु, त्यति नबुझे त होइन। अब फेरि कसले खाना, को खाना खान्छ होइन, होइन भन्ने होइन, होइन कसले को खाना खाइरहेको छ भन्ने हुन्छ कि नै सर सेन्टेन्स? जस्तो पर्फेक्ट राख्यो, कन्टिन्युस राख्यो भनेपछि के हु सेन्टेन्सबाट पर्फेक्ट कन्टिन्युस बनाउँदा।
मैले हाल्नु थोरै मैले हजुरलाई त्यो विषयमा आइहाल्छु हामी, मैले बुझेको तपाईँको। जस्तो राम बजार जान्छ भन्दा हामीले राम गोज टु मार्केट भन्यौँ, राम बजार जान्छ। अब हु क्वेसनले जहिले पनि सब्जेक्टलाई यसले रिप्लेस गर्छ भने को बजार जान्छ भन्दा ए रामलाई हामीले हटाएर हु राख्छौँ। Who goes to market, क्वेसनमा हु हुन्छ, answer Ram goes to market. आन्सरले फेरि यही हुलाई नै रिप्लेस गर्छ सब्जेक्टले। सब्जेक्टलाई रिप्लेस गरेर हु क्वेसन बन्छ, हुलाई रिप्लेस गरेर के बन्छ? आन्सर बन्छ। हुकै ठाउँमा सब्जेक्ट आउँछ अथवा नाउन प्रोनाउन आउँछ र यो अफर्मेटिभ अर्थात् आन्सर बन्छ। त्यसो भने who does go to market किन नभएको एउटा क्वेसन हो। किन
हो, त्यसले झुक्कायो।
Who does go to market किन नभएको? अथवा अझै यो चाहिँ मान्नु नहुने होइन, जस्तो थोरै हामीलाई कन्फ्युजन। अनि त्यसो भने यहाँनिर फेरि who is going to market किन भएको?
हो, म झुक्किएको यहाँनिर हो क्या सर।
यहाँनिर हजुरको कन्फ्युजन त्यही हो जस्तो लाग्छ। त्यो चाहिँ एक्सेप्टेबल हुने, who is going to market होइन, who going to market मात्र हुनुपर्ने कि त्यो चाहिँ यहाँ who does go to market पनि हुनु पर्यो। यहाँ एकचोटि भव आउने, यहाँ एकचोटि भव आउने र यहाँ नआउने, अब यो लाग्न सक्छ। हामी यसले अलिकति कन्फ्युजनमा पार्ने जस्तो पार्न सक्छ। अब यसको अर्थ के हो भने जब यसले सब्जेक्टलाई रिप्लेस गर्छ भने यस्तो अवस्थामा अरू केही पनि गर्दैन। पहिला हामीले अफर्मेटिभ सेन्टेन्समा क्लियर हो। त्यो त राम बजार जान्छ भन्दाखेरि त्यसो भने त होइन, यदि who does go to market हुने भएपछि, who does go to market हुने भएपछि आन्सरमा के हुनु पर्यो भन्दा Ram does go to market हुनु पर्यो। राम गोज टु मार्केट भन्न पाइएन।
हो।
डज गो टु मार्केट हुँदैन, राम डज मार्केट हुँदैन। यहाँ Ram does go to market नहुने भएको कारणले गर्दा, Ram does go to market नहुने भएकोले गर्दा who does go to पनि हुँदैन।
ओके, बुझेँ, यो बुझेँ।
राम डज नहुने भएकोले who does go to market हुँदैन। तर Ram is going to market भन्दाखेरि त राम बजार जाँदैछ भन्दाखेरि त यहाँ त अब is going आइहाल्छ।
फेरि हेल्पिङ भर्ब आयो नि सर, होइन त?
हेल्पिङ भर्ब आइहाल्छ। राम बजार जाँदैछ भन्ने बित्तिकै त राम गोइङ मात्रै भनेर त भएन। हामी त जस्तो पनि Ram is going to market छ भने हामीले त सब्जेक्टलाई नै रिप्लेस गर्ने हो, अरूसँग त मतलब छैन हामीलाई। यो सेन्टेन्समा only Ram is going to market छ भने त्यो अवस्थामा अरू केही पनि चलाउने होइन, मात्र सब्जेक्टलाई रिप्लेस गरेर हु राख्ने हो। अघि यहाँ गोज थियो, अब यहाँ इज छ।
अघि यहाँ गोज थियो, अहिले यहाँ is going छ। भनेपछि यसरी यो Ram is who is going to market भयो आन्सरमा।
ओहो, यस्तो रहेछ नि। अनि अब यसले को मार्केट गएको छ भनेर पर्फेक्ट बनाउँदा पनि त्यही हुने भयो, होइन सर?
त्यही भयो। राम बजार जाँदैछ सर, यहाँ राम बजार गएको छ भन्नु पर्ला। राम बजार गएको छ भनेपछि हामी के भन्छौँ? राम ह्याज गन भन्नु पर्ला।
Has gone to market.
Ram बजार जान्छ भन्दा अघि राम गोज थियो होला। राम गोज हुन सक्छ यहाँ, राम is going हुन सक्छ, Ram has gone, Ram has been going, Ram went होला, जेसुकै होस्। सब्जेक्टलाई रिप्लेस गर्नु पर्यो भने हामीले सब्जेक्टलाई नै रिप्लेस गर्ने हो, अरू एक्जुलरी भर्बको तनाव लिने होइन हामी। Ram has gone to market भनेपछि यसले सब्जेक्ट रिप्लेस गर्छ त, यसले सब्जेक्ट रिप्लेस गर्छ भने राम बजार गएको छ भनेपछि सब्जेक्टलाई नै रिप्लेस गरेर हु गर्ने हो। अरू जस्ताको तस्तै राखेको हामीले त्यहाँ एक्जुलरी भर्ब होस्, मेन भर्ब होस्, मतलब भन्दा सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा एक्जुलरी भर्ब हुँदैन अफर्मेटिभमा। त्यस कारणले सब्जेक्टलाई रिप्लेस गर्दा हु आउँछ, अरू टेन्समा एक्जुलरी भर्ब हुन्छ, एक्जुलरी भर्ब सहित आउँछ, त्यही नै हो।
यो त क्लियर भयो सर, सदाका लागि क्लियर भयो। अब बाँकी जुन छन् नि तिनीहरूमा चाहिँ डब्लुएच क्वेसन हु बाहेक WH question plus auxiliary verb plus subject plus अनि ऊ आउँछ नि फेरि अब मेन भर्ब प्लस सब्जेक्ट।
अब त सबैले हो नि, अरू त अब्जेक्टलाई गर्छ।
हो। अब यहाँनिर
जस्तो अब हुममा गयौँ हामी, हुमले त अब्जेक्टलाई गर्छ नि त, होइन? म रामलाई बोलाउँछु, म रामलाई बोलाउँछु भन्ने बित्तिकै यो त के भयो? सिधै अब्जेक्टमा भइहाल्यो नि त। कसलाई? म भनेको आई भयो, बोलाउँछु एसबिओमा लिँदा कल भयो, I call रामलाई राम भयो। अब यहाँ I call Ram भयो, म रामलाई बोलाउँछु। अब त्यो बनाउने बित्तिकै त हुम भन्ने बित्तिकै त यो त अब्जेक्टमा जाने बित्तिकै त अब यहाँ आईलाई रिप्लेस गर्ने त होइन हुमले।
होइन।
हुमले रिप्लेस गर्ने भनेको त रामलाई हो। त्यसैले त्यस्तो अवस्थामा रामको सट्टामा हुम अगाडि आउने। जब रामको सट्टामा हुम आउने बित्तिकै अब यो कल कहाँ गइहाल्छ त? I call अब कुनमा जान्छ? हुम do I call भएर जान्छ। Whom do I call. त्यसरी I call do I कलमा जान्छ, अर्थात् I help do I help, I help did I help, अर्थात् अब हुम यहाँ आउँछ। हुम मात्र होइन, सबै जस्तो he arrived in the morning, when did he arrive? जस्तो he reads English to speak fluently, he studies English to speak fluently, why does he study English? अर्थात् सबै यो हु बाहेक अरू सब जब अब्जेक्टमा आन्सर हुन्छ भने यस्तो अवस्थामा हामीलाई चाहियो, एक्जुलरी भर्ब चाहियो।
हो त नि के सर, अब यहाँ बल्ल इन्ट्रोगेटिभको काम गर्यो यसले। किन गर्यो कि अब इन्गेज हुँदा हुँदै म क्लियर हुँदै आएँ कि अब इन्ट्रोगेटिभ हुमलाई हटाउँदा do I call भन्यो भने के म बोलाउँछु भन्ने भयो कि सर, होइन र सर? त्यहाँनिर do I call, के म बोलाउँछु भन्ने भयो। अब हुम do I call, म कसलाई बोलाउँछु भनेपछि अब्जेक्ट आयो, कसलाई बोलाउँछु, whom do I call, do I call भन्ने भयो नि त। Do I call भन्दाखेरि त म कसलाई बोलाउँछु होइन, के म बोलाउँछु भन्ने भयो क्या, के म बोलाउँछु, Do I call.
त्यसैमा हो। त्यसैमा हो, होइन, त्यसैमा हो। मतलब अब जुन मूल पार्ट हो नि, अब्जेक्टलाई हामीले डब्लुएच वर्डमा लैजाने हो, अथवा अब्जेक्ट भन्नाले मेन भर्ब भन्दा पछाडिको भागलाई हामीले डब्लुएच वर्डमा चेन्ज गर्ने हो, अनि बाँकी सब्जेक्ट र भर्बलाई हामीले इन्ट्रोगेटिभ लिने हो।
मनी।
चाहे हुम होस् चाहे वाइ होस्। जस्तो छ नि, जस्तो he goes to market to buy a book, होइन? जस्तो who goes to market, जस्तो हु भन्दा पनि ही किताब किन्नलाई बजार जान्छ है। He goes to market, he goes to market to buy a
book.
To buy a book भन्ने बित्तिकै अब वाइले त पर्पसलाई रिप्लेस गर्छ। वाइ भन्ने बित्तिकै हामी के भन्छौँ? पर्पस वा रिजन, दुईटालाई रिप्लेस गर्ने हो नि त। He goes to market to buy a book भन्ने बित्तिकै अब हामीले यो भनेको के हो? पर्पस हो, उद्देश्य हो भनेपछि वाइ राखिहाल्यो, वाइ राख्नु पर्यो। अब यसलाई हामीले केमा लिनु पर्यो त? पर्पस भनेको वाइ भयो। अब यहाँ त यो इन्ट्रोगेटिभमा गयो, होइन? इन्ट्रोगेटिभमा गयो। To buy a book purpose उद्देश्य हट्यो।
Why does he go to market हुने भयो नि sir?
हो, why does he go to market?
Okay.
अब अब्जेक्ट सेन्टेन्सको पछाडिको अन्तिम भागकोलाई यदि रिप्लेस गर्छ भने त्यो बेला त एक्जुलरी चाहियो। यहाँ why goes to market हुँदैन, अथवा why goes to market त हुने कुरै भएन। Why goes हो भने कि यो हिलाई रिप्लेस हुँदा who goes to market भन्न मिल्यो। अब why goes to market भन्यो भने त सेन्टेन्स पनि त मिलेन। Why goes to market त्यो पनि त मिलेन। Why goes he to market? त्यस कारणले हामीले why does he go to market, अब्जेक्टलाई replace गर्दा हामीले
भने चाहिँ does he go to market भन्ने इन्ट्रोगेटिभ भयो, के ऊ बजार जान्छ भन्ने भयो।
भयो।
तर ऊ किन बजार जान्छ भनेर पर्पोजका लागि गयो भने चाहिँ why does he go to market भयो क्या, होइन सर?
एकदम सही। अब he goes
हो, यो यहाँनिर बल्ल पर्पोज भन्ने नि बुझेँ कि मैले। अब यहाँ इन्टर डजदेखि वाइदेखि यताको सेन्टेन्स चाहिँ does he go to market, के ऊ बजार जान्छ भन्ने कुरा भयो। अब यो इन्टरोगेटिभ हो, के ऊ बजार जान्छ, does he go to market भन्ने भयो। अब ऊ कुनै न कुनै उद्देश्यका लागि गयो क्या त्यहाँ। अब वाइ कुन उद्देश्यका लागि गयो भनेर मैले सोध्नु पर्यो क्या। अब त्यो त कुनै न कुनै उद्देश्यका लागि गएको छ। अब मैले त्यसको उद्देश्य बुझ्नु छ भने चाहिँ why does he go to market, ऊ किन बजार गयो, होइन सर?
हो, एकदम। जस्तो हाउले अब म्यानरलाई, म्यानर वर्डलाई यसले के गर्छ? रिप्लेस गर्छ। How मानौ कसरी, कसरी भन्दाखेरि म्यानर जनाउँछ। अब म्यानर मात्र नभने हामीले यसलाई के भन्यौँ? हाउको अर्थ कति भन्यौँ। How भन्नाले हामीले एउटा कति, कस्तो, कसरी भन्छौँ नि हामीले। कति, कस्तो, कसरी, यो पनि सबै अब्जेक्टमा जान्छ। कति भन्ने बित्तिकै क्वान्टिटी, क्वान्टिटी। कस्तो भन्ने बित्तिकै यो क्वालिटी, क्वालिटी। कसरी भन्ने बित्तिकै यसले म्यानर जनाउँछ। अब म्यानर जनाउने तरिका जनाउने, जस्तो he walked slowly, ऊ बिस्तारै हिँड्यो भन्ने बित्तिकै अब हामीले यहाँ के बुझ्नु पर्यो? He walked, ऊ हिँड्यो स्लो भनेपछि यो त म्यानर हो नि।
कसरी म्यानर भयो?
रिप्लेस गर्छ भने म्यानरमा हामीले how ल्याउनु पर्यो, किनभने यो सेन्टेन्सको अब्जेक्टको ठाउँमा छ। यो मेन भर्बभन्दा पछाडि हुने बित्तिकै अब हामीले how walked he नभनेर अब यसलाई
How does he walk भने वक हुने भयो।
How did he
A sorry, how did he, how V2, how did he walk, किन त्यही त नि, अब कस्तो अप्ठ्यारो लागेर वक्ड भनिसक्यो आइसकेपछि how did he walk, ऊ कसरी हिँड्यो?
कसरी? यो
अब यहाँनिर हामीले अब हामी बिगिनर्सलाई सिक्दाखेरि सर यो आइडिया राम्रो लाग्यो मैले अहिले, यसले मलाई प्लस पोइन्ट गर्यो। हामी बिगिनर्सका लागि के गर्दाखेरि भने, हुन त तपाईँले पहिल्यैदेखि भन्दाखेरि हाम्रो मेरो माइन्डमा त्यही बसेको हो, इन्टरोगेटिभको अगाडि डब्लुएच क्वेसन राख्न साथै त्यो डब्लुएच क्वेसन भयो, डब्लुएच वर्ड राख्न साथै डब्लुएच क्वेसन भयो भनेर सिकाउनु भएको थियो। अब इन्टरोगेटिभ did he work भने के ऊ हिँड्यो?
यस।
होइन, के ऊ हिँड्यो भन्दाखेरि अब यो उसको म्यानर क्या, कसरी हिँड्यो, तरिका, अब उसको हिँड्ने तरिका के, how did he walk, ऊ कसरी हिँड्यो, होइन सर?
हो, ऊ कसरी हिँड्यो?
हो, त्यसले गर्दाखेरि आउने रहेछ क्या सर। त्यही भएर इन्टरोगेटिभ डब्लुएच क्वेसनको कनेक्सन यो भएर रहेछ क्या। मैले यहाँनिर यति नै नबुझ्दा गाह्रो नै भएको रहेछ। Did he work भने के ऊ हिँड्यो, होइन? अब हिँड्न त हिँड्यो, के ऊ हिँड्यो भनेर सोधेँ, होइन? अब उसले ऊ हिँड्यो भन्यो, अब ऊ कसरी हिँड्यो त, how did he walk भने म्यानर क्या, कस्तो तरिका, how did he walk, ऊ कसरी हिँड्यो, बल्ल मैले अलिकति बुझेँ सर।
जस्तो Rita is clever भन्ने छ, होइन? Rita is clever भन्दा क्लेभर भनेको के भयो यो? कस्तो भन्ने One word answer, quality.
Adjective. Quality.
होइन, त्यो पनि क्वालिटीलाई पनि यसले रिप्लेस गर्छ। क्वालिटी भनेको यहाँ how is Rita भनेर होइन, how is Rita, यसले क्वालिटीलाई how is Rita, quality भन्ने बित्तिकै सामान्यतया यहाँ जस्तो Rita has been clever यस्तो हुन सक्छ। जहाँ भर्बको हुन्छ त्यहाँ फेरि एडजेक्टिभको प्रयोग हुन्छ।
रिता कस्ती थिइन् भनेको होइन sir, how is Rita, Rita कसरी, is Rita. अब यहाँ पनि लगभग सर्टमा सानो भए पनि एसबी भए पनि इन्ट्रोगेटिभ नै भएको छ, होइन सर? यता is Rita भन्ने के?
यता is Rita clever, के रिता
के रिता भन्ने के होइन, यहाँनिर त अब रिता कस्ती भन्ने पनि भएन।
रिता is
इन्ट्रोगेटिभ भएन के सर, होइन यो त?
Is Rita भन्दाखेरि अलिक भएन। अब यो is Rita clever भन्ने चाहिँ इन्ट्रोगेटिभ भयो, यसले कम्प्लिट भएन, तर एउटा इन्ट्रोगेटिभ स्ट्रक्चर त भयो नि। एक्जुलरी भर्ब आयो अनि सब्जेक्ट आयो, यो आफैमा एक्जुलरी भर्ब पनि भयो पनि।
भयो।
Rita is being clever, Rita चलाक हुँदैछिन् भन्नु पऱ्यो। Rita is being clever. अब यो प्रेजेन्ट कन्टिन्युस भयो। त्यस्तो अवस्थामा हामीले यहाँ के गर्नु सक्छौँ?
How is being Rita हुने भयो क्या?
How is
being Rita हुने भयो, रिता कस्ती हुँदैछिन्।
How is Rita?
ए यो ए हो, सब्जेक्ट आउनु पऱ्यो नि, how WH question अनि एक्जुलरी भर्ब अनि सब्जेक्ट अनि ओके भर्ब।
क्वान्टिटी।
धेरै हेल्प भयो सर, म त लगभग डब्लुएच क्वेसन अब चाहिँ 50% बुझेँ है मैले।
किन भन्दाखेरि म त इन्ट्रोगेटिभ भन्नुभयो तपाईँले, इन्ट्रोगेटिभ मा नै डब्लुएच वर्ड राख्यो भनेपछि यो चाहिँ डब्लुएच क्वेसन बन्छ भन्नुभयो। अनि मैले कहिल्यै पनि हेल्पिङ भर्ब ल्याएर राख्नै सकिनँ कि सर। भर्ब किनकि यी हेल्पिङ भर्बलाई नै, हेल्पिङ भर्बमा नै गएर म ऊ भएँ क्या। हुँदाखेरि चाहिँ अहिले अलिकति बुझेँ क्या मैले।
यसको के हुने भयो?
She bought two, के हो यो?
Kilos.
Kilos of sugar. She bought 2 kilos of sugar भने उनले 2 किलो चिनी किनिन् भनेपछि how much sugar did she buy हुने भयो नि sir?
How much sugar did she buy?
Did अब किन भन्दाखेरि how much sugar, अब किनेको सुगर ऊ आयो, how much sugar did actually did she buy, did she buy, उनले किनिन् भन्ने भयो। How much sugar, उनले सुगर किनिन्।
2 kilos of sugar भनेर how much question बन्यो। यदि यहाँ 2 kilos of apples भएको भए how many question बन्थ्यो?
हो।
त्यसरी how much, how many भन्दा कति, how far, how long, how deep, how wide.
भनेपछि हु बाहेक अरू सबै डब्लुएच क्वेसन चाहिँ अब्जेक्टबाट, लगभग अब्जेक्टबाट बन्दो रहेछ नि सर?
सबै, सबै, सबै नै हो। हु बाहेक, हुले मात्रै सब्जेक्टलाई रिप्लेस गर्ने भएकोले त्यसको इफेक्ट मेन भर्बमा कुनै इफेक्ट पर्दैन। भर्ब वान, भर्ब मेन भर्बमा असर पर्दैन।
हो, त्यही भएर नपढाएर रहेछ क्या।
सब्जेक्टलाई यसले रिप्लेस गर्छ। यदि अब्जेक्टलाई रिप्लेस गर्ने बित्तिकै मेन भर्बमा इफेक्ट पर्छ। यदि मेन भर्ब प्रयोग भएको छ भने verb 1, verb 2, verb 5मा पनि इफेक्ट पर्छ, त्यहाँ एक्जुलरी चाहियो। यदि सब्जेक्टलाई, यदि verb 1, verb 2, verb 5 एक्लै अफर्मेटिभ सेन्टेन्समा युज भएको छ भने पनि हु क्वेसन बनाउँदा त्यो भर्बमा असर परेन। सिधै सब्जेक्ट भइहाल्छ, अरू जस्ताको तस्तै आइहाल्छ, झरिहाल्छ। त्यो दायाँ बायाँ गर्ने त्यो कुरा हो।
त्यही त नि के, यस्तो रहेछ यो। खास यो म भनेँ नि सर तपाईँलाई पहिला नि, सानो सानो कुरामा अड्किएको छु कि, सानो सानो कुराले गर्दा मलाई त्यहीँ स्टप गरेर राखिदिएको छ कि, थुनेरै राखिदिएको छ कि, मेरो मुख नै बन्द गरिदिएको छ कि। त्यो सानो सानो कुरा खोल्नु जरुरी छ, बाँकी पनि छन् कि, सबैमा छन् सर, भर्बमा पनि छ, टेन्समा पनि छ, प्यासिभ पनि छ, सबमा छ, तर म खोलेरै छोड्छु। अब लगभग डब्लुएच क्वेसन मैले 50% बुझेँ भन्न सक्छु है अब म।
हो नि, त्यो त सबैमा छ। जस्तो हामीले यहाँनिर यति यो क्वान्टिटी बुझ्नको लागि हामीले यहाँनिर एडजेक्टिभ अफ नम्बर, क्वान्टिटी मात्रै होइन यो नम्बर। अब यहाँनिर एडजेक्टिभ अफ क्वालिटी, क्वान्टिटी भनेको के, एडजेक्टिभ अफ नम्बर भनेको के हो, एडजेक्टिभ अफ क्वालिटी भनेको के हो, त्यसो गरेर एडभर्बको ज्ञान हुनु पर्यो। सबै यो पार्ट स्पिचको हरेक आइटमहरू कहीँ न कहीँ जोडिहाल्छ।
जोडिन्छ, सबै जोडिएर बन्ने त हो नि सर। हात खुट्टा नाक मुख कान मिलेर त अनि शरीर बन्ने हो नि। सबैको आफ्नो भूमिका र आफ्नो महत्त्व छ नि सर। हामीले आँखा मात्र भए हुन्छ, संसार देखे हुन्छ भनेर मात्र कहाँ हुनु पर्यो त? संसार देखेर भएन, त्यो हिँड्नु पनि पर्यो, होइन? त्यो संसारमा कस्तो बासना आउँछ भनेर सुँघ्नु नि पर्यो, त्यहाँ कस्तो छ हल्ला, साउन्ड कस्तो छ, धुन कस्तो छ सुन्न पनि पर्यो। सबै कुरा हो सर।
एउटा यो मान्छेले, मैले यो राम्रो लाग्यो भिडियो, मैले सेयर गरेको थिएँ। अब स्पिकिङको लागि राम्रो शब्द बोलेको थियो। हेर्नु भएको थियो भिडियो?
मैले यो पिन गरेको गर्न खोज्छु सर।
In English, keep watching.
भिडियोमा डिस्टर्ब हुँदो रहेछ कि pin.
One of the most common advice teachers give. The big question is, how do you do it? The first thing we need to do is clarify. If you are learning English and trying to think in English, keep watching. Thinking in English is one of the most common advice teachers give. The big question is, how do you do it? The first thing we need to do is clarify what it means when we say you need to think in English. Imagine if someone said, "Good morning, how are you?" You will most likely reply, even without thinking, "Good morning, I'm fine, thanks." In this case, you didn't go to your first language to translate. You knew the words, you knew the response. It was like a reflex. That's because you have used those words enough times that your brain immediately produces an answer without depending on your first language. This is what we mean by thinking in English. This is where you want to be for all conversations in English.
ल। So यसले चाहिँ भन्न खोजेको think in English, इङ्ग्लिसमा उसले भनेको छ।
मैले बुझेँ सर। यसले भन्न खोजेको के रहेछ भन्दाखेरि हामीले आफ्नो ल्याङ्ग्वेजलाई रिफ्लेक्स गर्न खोज्छौँ, ट्रान्सफर गर्न खोज्छौँ र त्यसले गर्दाखेरि अब्स्ट्याकल गाह्रो हुने सम्भावना हुन्छ। तर डाइरेक्ट तपाईँले इङ्ग्लिस नै बुझ्नुहोस् र इङ्ग्लिस नै सोच्नुहोस् र यतापट्टि त्यो ट्रान्सलेट गर्न नखोज्नुहोस् भन्नु खोजे जस्तो लाग्यो कि मलाई।
होइन, सुरुमा एउटा बेस बनाउनलाई चाहिँ यो ट्रान्सलेसन मेथड ठिक छ, तर think in English at first, only think in English, after that you can express in English. If अब यो how can we think in English? अब हामीले how can we convert our mind in thinking English? Suppose our all activities what we do, our daily activities what we do are thought into English. We think in English. We should think in English, but we think in Nepali. After that, our mind has been occupied with Nepali language. Our mind is full of Nepali words and Nepali thoughts and Nepali feelings. When we think something, after that, our language comes in our mind. त्यो ल्याङ्ग्वेज नै हाम्रो दिमागमा आइदिन्छ। आफ्टर that एउटा हिन्ड्रेन्स भएर रहिदिन्छ। We can't think in English. It's the great problem भन्नु खोजेको छ यसले। त्यस कारण हामीले कुनै पनि भाषा, when we speak two or more languages, suppose there are multilingual people in our country also, हाम्रै देशमा पनि कतिपयले मल्टिलिङ्गुअल पिपल छ, जस्तो थारू कम्युनिटी अथवा अन्य अन्य कम्युनिटीहरूमा जस्तो उनीहरूले they can speak Nepali as well as their own language simultaneously भन्छ, सँगसँगै तिनीहरूले बोल्न सक्छन्। When they meet the member of their community, जब तिनीहरूले आफ्नो कम्युनिटीको मेम्बर भेट्छन्, immediately they speak their own language, they use their mother tongue. तिनीहरूले आफ्नो गरिहाल्छन्। And when they meet us अथवा हामीलाई भेट्छन्, we speak Nepali like us, हामी जस्तो जसलाई नेपाली भेट्छन्, after that they start to speak Nepali because they are habitual in speaking Nepali and their own language. तिनीहरूले आफ्नो भाषा बोल्न पनि, थारू भाषा बोल्न पनि र नेपाली भाषा बोल्न पनि they are habitual, तिनीहरू हेबिचुअल भइसकेको हुन्छ। जस्तो म कहाँ केही थारू चिल्ड्रेन छ, they are from Tharu community. When they meet each other, when their friends are from Tharu community, suppose three or four girls or boys are there, they start to speak in their own language. तिनीहरूले आफ्नै भाषामा थारू और आइना कहाँ करी हो, कहाँ जाइना हो, they speak like in this way because they feel easy, they feel comfortable to use their own language. तिनीहरूले आफ्नै भाषा बोल्न एकदम कम्फर्टेबल फिल गर्छन्। अनि त्यसको साथसाथै अर्को साथी उता बसिरहेको हुन्छ पहाडी समुदायको, after that they immediately speak Nepali language because they are habitual to speak their own language and Nepali language. तिनीहरूले आफ्नै थारू भाषा बोल्न र नेपाली भाषा बोल्न तिनीहरू हेबिचुअल भइसकेका हुन्छ। So in this way, can we convert our mind into English thoughts? This is a great problem. यो हामी लर्नर्सको लागि एउटा ग्रेट प्रब्लमको रूपमा रहेको छ भन्न खोजेको छ यसले। सो हामी पनि के हुनु पऱ्यो भने we have to speak Nepali all the time. In our community we don't have to speak English because almost all people speak Nepali in our community and other languages, they speak other languages, but we don't have the opportunity to speak English. त्यस्तो अवस्थामा how can we improve English? अब हामीले कसरी इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्छौँ त भन्दा immediately in our classes we should try to speak in English. After that we should sometimes when we get difficulties, जब हामीलाई एकदमै कठिन भयो भने after that we can use our own language. हामीले थोरै थोरै नेपाली भाषा पनि प्रयोग गर्न सक्छौँ। We can use Nepali language as well as we can use English language, but the focus should be given in English. The more we give focus, we give our focus to speak English, after that the more we can improve our English. So without focusing speaking in English, we can't improve English. त्यस कारण यो एउटा ग्रेट चुनौती छ हामी सबै लर्नर्सको लागि। जस्तो एज अ ग्रामरको लागि अहिले जस्तो हजुरलाई लगभग मलाई के लाग्छ भने मेरो बराबरको ग्रामर हजुरलाई आउँछ। हजुर एकदम कन्फिडेन्ट हुनुहुन्छ, ग्रामरमा कन्फिडेन्ट हुनुहुन्छ। त्यसको लागि अब हरेक क्लासहरूमा अथवा हाम्रो एक क्लासमा पनि if you try to speak in English, आधा इङ्ग्लिस आधा नेपाली बोल्नु भए पनि हुन्छ। थोरै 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 प्र्याक्टिस, आधा इङ्ग्लिस आधा नेपालीबाट गर्दै गयो भने आफ्टर that मैले अघि भने थारू कम्युनिटीको उनीहरू immediately they can speak English, sorry, they speak Nepali language as well as when they meet their friends, after that they speak Nepali language also. जब तिनीहरूले पहाडीहरूसँग भेट हुन्छ, after that they start to speak Nepali. जब तिनीहरूले आफ्नो साथी भेट्छन्, after that they start to speak Tharu language. अब यो किसिमले यो प्रयोग नै रहेछ गर्नुपर्ने। अब यो माइन्डलाई हामीले कन्भर्ट कसरी गर्ने त? कसरी हामीले तुरुन्तै हाम्रो माइन्डलाई I am going to speak English, I am speaking in English भन्ने कसरी बनाउने, I am thinking in English, think English, अथवा उतिखेर हामीले थिङ्क नेपाली र इङ्ग्लिस दुवै सोच्न सक्ने माइन्ड।
एकदम राम्रो छ। तपाईँले भन्नुभएको एकदम राम्रो, मैले बुझेँ। मैले गर्न खोजेको नि त्यही हो सर। मैले जुन दिन तपाईँलाई सर मलाई स्पिकिङ गराइदिनु न, गराइदिनु न भनेर जुन बेला म आत्तिएँ नि सर, हो त्यतिखेर म आत्तिएँ होइन। त्यतिखेर आत्तिसकेपछि मैले इङ्ग्लिस बोल्ने ट्राई गरेँ। ट्राई गरिसकेपछि जुन ग्रामर युज गर्न थालेँ नि, अनि म ग्रामरमा चाहिँ मलाई साना साना कुराले मलाई अड्काइदिएको रहेछ क्या सर। अनि त्यसले गर्दाखेरि, त्यसैले गर्दा म अड्किदिएँ। अड्किसकेपछि म यत्रो धेरै ज्ञान लिएर, यत्रो धेरै पढेर, यति धेरै बुझेर म किन अड्किरहेको छु त भनेर मैले एकदम सोचेँ क्या सर। सोच्दाखेरि तपाईँले भने जस्तै हो, ग्रामरमा म लगभग राम्रो भइसकेको छु, तर त्यही ग्रामरभित्रका एक दुईवटा तरिकाले त्यही फुल, जस्तै डब्लुएच क्वेसनमा सानो समस्याले गर्दा डब्लुएच क्वेसन नै भत्ताभुङ्ग, प्यासिभमा जाँदा पनि प्यासिभको सानो मिस्टेकले प्यासिभ नै भत्ताभुङ्ग, टेन्सको सानो समस्याले गर्दा टेन्स नै भत्ताभुङ्ग गरेका कारणले गर्दा म पहिला यो मेरो जुन डाउट छ नि, डाउटलाई क्लियर गरेर अनि बल्ल म चाहिँ जस तपाईँले भने जस्तो के इङ्ग्लिस नै बोल्न कोसिस गर्छु, इङ्ग्लिस नै सोध्छु, तर म सकिनँ त्यहाँनिर भने चाहिँ आफ्नो ल्याङ्ग्वेजलाई पनि थोरै एड गरेर त्यसलाई इम्प्रुभ गर्छु, त्यसलाई त्यो सेन्टेन्स क्लियर गर्छु। तर कस्तो भइदियो भन्दाखेरिमा चाहिँ सब तपाईँले भने जस्तो मैले ग्रामरमा नलेज लिएँ सर, छ ममा नलेज होइन, तर कस्तो भइदियो भन्दाखेरिमा यो नलेज भनेपछि सर सानो सानो कुराले मलाई चाहिँ त्यो पुरै ड्यामेज गरिदियो क्या सर। हेर्नु न, बोरामा एउटा आलु कुहिएको छ, तर पुरै बोरा गनाइदियो क्या सर। यहाँ मेरो ग्रामर त्यस्तो भएको छ क्या। त्यही भएर हेर्नु न, म सर सानो सानो कुरामा अड्किएको छु, सानो सानो कुरामा अड्किएको छु भन्नुको कारण के भन्दाखेरिमा म चाहिँ अब बिगिनर्स हो, सिक्दै गएँ, सिक्दै जाँदाखेरि चाहिँ म कन्फ्युज भइदिएँ के, यो यहाँनिर यो आयो भने के हुन्छ। अब मैले तपाईँलाई हिजो मैले यहाँ सोधेँ कि तपाईँलाई बाई हुमबाट तपाईँले प्यासिभ बनाउनु भयो, अनि मैले चाहिँ हुबाट त्यो प्यासिभ बनाएर पछाडि बाई राख्नु त सर त्यो मिल्छ कि नै, मैले नजानेर सोधेको थिएँ कि सर, किनकि तपाईँले कुनै दिन मलाई पढाउनु भएको थियो कि त्यो नहुने रहेछ र भनेर मलाई फेरि त्यहाँ डाउट फिल भयो कि नहुने हो भने चाहिँ म बिर्सिदिन्छु, म त्यसलाई ध्यान दिँदैन, हो हुन्छ भनेपछि म त्यो पनि गर्छु भनेर मैले तपाईँलाई ठ्याक्क सोधेँ। तर मैले त्यो सेन्टेन्स पनि क्लियर भनेको थिएँ र त्यो पनि क्लियर। त्यसले गर्दाखेरि चाहिँ ए सबैलाई पकाऊ क्या, सबैलाई पकाऊ, जसले जहाँ खान्छ खान्छ। अनि त्यहाँबाट अब के भइदियो भन्दाखेरिमा चाहिँ म चाहिँ कोसिस गरेँ सर, मैले नगरेको होइन, स्पिकिङ कोसिस गरेँ। गर्दाखेरि चाहिँ म चाहिँ कहाँनिर अड्किएँ भनेर मैले विचार गर्दाखेरि सर ग्रामरको नलेज नभएको होइन, छ सर, भयो ममा, तर सानो सानो कुराले ग्रामर अड्किँदाखेरि त्यो ग्रामर नै युज गर्न सकिदिनँ कि मैले। नगर्दाखेरि चाहिँ म चाहिँ पहिला अलिकति रहेका कुराहरू कम्प्लिट गरेर बल्ल म चाहिँ ब्रोकनबाट सुरु गरेर त्यसलाई चाहिँ म हेबिचुअल हुन्छु भन्ने त्यतातिर गएँ। तपाईँले भने नि ठिकै हो, तर म अड्किदिएँ कि सर। ग्रामर हो तपाईँले भन्नु, म जत्तिकै लिन, तपाईँ जति त लिन त कहाँ सक्छु र, मैले सक्दिनँ, अझै पनि टाइम लाउँछ। तर तपाईँले सोचे अनुसार लिएको छु, तर लिएका कुरा पनि मैले अपुरो लिइदिएँ कि सर। हो, त्यो अपुरोले गर्दाखेरि मलाई अहिले स्पिकिङमा मलाई समस्या आइदियो कि। जस्तै अहिले मैले डब्लुएच क्वेसनमा चाहिँ हु भनेको हुले चाहिँ सब्जेक्टलाई रिफ्लेक्स गर्छ भन्नुभएको थियो, थाहा छ मलाई सब्जेक्ट। अब सब्जेक्टलाई त हुको ठाउँमा, आईको ठाउँमा हु राखिदिएँ, त्यो त बुझेँ, उतिखेरै बुझेको थिएँ मैले होइन। Goes to market, ऊ मार्केट गयो, अब होइन, who does go to market दिमागमा आइदियो कि सर। अब आइसकेपछि त्योभन्दा उताको के छ त, अब त्योभन्दा उता के छ त, अब उता हुलाई रिप्लेस गर्छ भनेपछि I go to market, he goes to market छ भनेपछि he goes to market छ भने हुलाई रिप्लेस गर्दा, हिलाई रिप्लेस गर्दाखेरि हिलाई मात्रै रिप्लेस गर्ने रहेछ, त्योभन्दा उताको त क्लियरै रहेछ त, त्योभन्दा त हु गोज टु मार्केट राख्ने रहेछ होइन सर। अहिले आएर म अलिकति क्लियर भएँ कि अब त म त बोल्दाखेरि चाहिँ जस्तै कसले मलाई अब जस्तै मलाई "Hello, how are you Daman sir" भनेर कसैले सोध्यो भने चाहिँ "Who called me" भन्न सक्ने भएँ कि म। Who calls me भन्न अब बल्ल सकेँ कि मैले सर, नत्र सकेको थिइनँ। योभन्दा यो टाइमभन्दा नेक्स्ट टाइमभन्दा अगाडि मैले सकिरहेको थिएन कि। मलाई थाहा छ, त्योभन्दा उताको सेन्टेन्स पनि थाहा छ, हु पनि थाहा छ, हुको अर्थ पनि थाहा छ, उताको सेन्टेन्सले भन्न खोजेको पनि थाहा छ, तर यो सेन्टेन्स बोल्ने कसरी भन्ने थाहा थिएन कि। बल्ल मैले थाहा पाएँ। अब जस्तै अब त्यहाँबाट फेरि म कन्फ्युज कहाँनिर भइदिएको थिएँ भन्दाखेरिमा चाहिँ ल हुले त सब्जेक्टलाई रिप्लेस गर्यो भनेपछि कन्टिन्युसमा के हुँदो रहेछ, पर्फेक्टमा के हुँदो रहेछ, पर्फेक्टमा त फेरि आउँछ त यी, जस्तै पर्फेक्टमा कन्टिन्युसमा is am are plus V4, पर्फेक्टमा has plus V3 आउने भयो। भनेपछि यहाँनिर त हुलाई अब किनभने यस्तो म त्यतातिर कन्फ्युज भएको थिएँ, तर त्यो नभइकन के रहेछ भने ओन्ली हुलाई रिप्लेस गरेर बाँकी जस्ताको तस्तै होइन, को बजार गएको छ होइन, who has gone to market भन्नुपर्ने रहेछ कि सर यहाँनिर होइन। अब जस्तै राम गएर रहेछ बजार, Ram has gone to market, Ram बजार गएको छ, तर मलाई थाहा छैन नि, तपाईँलाई थाहा छ त्यो राम बजार गएको छ, तर मैले तपाईँलाई सोद्धाखेरि चाहिँ who has gone to market भन्नुपर्ने रहेछ क्या, बल्ल बुझेँ कि सर मैले। हो, यस्तो सानो कुराले अड्किँदाखेरि म स्पिकिङमा किनकि अड्किने, अड्किन साथै मान्छे स्पिकिङ गर्दाखेरि अड्किदियो भने चाहिँ मान्छे होस गुमाउँदो रहेछ कि सर। मलाई फिल भएको, मैले फिल गरेको, म बोल्दैछु अड्किदिएँ भनेपछि मैले सोच्नै सक्दिनँ कि, किन सोच्न सक्दिनँ, ओहो मैले त मिस्टेक गरेँ, गलत भयो, यहाँनिर अब के राख्ने भन्ने हुँदो रहेछ। त्योभन्दा नि साना साना रहेका कुराहरूलाई मैले क्लियर गरेँ भनेपछि, त्योभन्दा अगाडि म गएँ भनेपछि ब्रोकन बोल्छु, ए मैले यो बोल्नुपर्ने थियो, यहाँनिर यो गर्नु पर्यो, ए मिस्टेक गरेँ भने झन् म इम्प्रुभ हुने मौका पाउँदो रहेछु क्या सर। र मैले बुझेकै छैन र नबुझी नबुझी बोल्यो भनेपछि मैले के कुराको इम्प्रुभ गर्न पाउँछु र के कुरालाई सुधार्न पाउँछु, पाउँदै पाउँदिनँ। हेर्नु है, बोल्दा मिस्टेक होला, म बिगिनर्स बोल्दा मिस्टेक होला, तर मैले हो यहाँनिर यो राख्नुपर्ने यो राखेको छु भनेर मैले त्यसलाई सुधार्ने मौका नै पाइनँ क्या सर। नपाउँदाखेरि म पहिला कम्प्लिट गर्छु अनि बल्ल अनि ब्रोकनबाट सुरु गर्छु भन्नेतिर लागेर म यता गरेको हो क्या सर। नत्र हो ग्रामर लिएको छु, राम्रो ज्ञान भएको छ, तपाईँले राम्रो शिक्षा दिनुभएको छ, एकदम राम्रो तरिकाले बुझाउनु भयो, मेरै कमजोरीले गर्दा म साना साना कुरामा कन्फ्युज छु क्या, हो त्यसले गर्दा अड्केँ क्या सर, यही हो कुरो।
ल, आज यति गरौँ जस्तो लाग्यो। भोलि हामी, भोलि त हुँदैन, भोलि नगरौँ, रेस्ट गरौँ होइन, पर्सि।
हुन्छ सर, मैले त खास अब त्यो अर्कै मेरो आज डिजाइन अर्कै थियो। अब के हो भन्दाखेरिमा यो कनेक्टिभलाई सकाएर भोलि शनिबार सरलाई भनेर आज कुरा गर्छु, भोलि यो सम्पूर्ण कनेक्टिभलाई चाहिँ पुरै के एकैचोटि पढेर अनि त्यसलाई एउटा भिडियो बनायो भने चाहिँ भोलिदेखि बाँकी दिनदेखि शनिबार पनि नपढ्ने, यताउता नगरौँ भनेको। अब कनेक्टिभ नै सकिएन, अब नेक्स्ट टाइम गरौँला। हुन्छ सर।
ठिक छ सर, ठिक छ, ठिक छ। ल, अहिले थोरै रह्यो, हामी उतातिर ठिकै छ, अब भोलि गरौँ ल, भोलि पर्सि।
त्यही त नि सर, गर्न कोसिस त अब तपाईँले नि गर्नुभएको छ, मैले नि, म त सर किनभने
अब के गरौँ भने ग्रामरको एक चरणको बेस हजुर अब लगभग कनेक्टिभको अलिअलि कनेक्टिभमा त्यति समस्या हुन्न। मैले यसलाई अब पुरै जिगज्यागमा सेन्टेन्सहरू बनाउँदै त्यहाँ कुन कनेक्टिभ युज हुन्छ यसरी प्रयास गर्ने र
हो, मलाई चाहिएको त्यो छ सर, पुरै जिगज्यागमा connective, tense, passive, narration, WH question, यी सबलाई सेन्टेन्समा मात्रै गएर के सर, कुनै पनि स्ट्रक्चरमा नजाने, कुनै पनि केहीमा पनि नजाने, डाइरेक्ट तपाईँले मलाई हु क्वेसन सोधिदिने, डाइरेक्ट मलाई कनेक्टिभको क्वेसन सोधिदिने, डाइरेक्ट तपाईँले मलाई उसको क्वेसन सोधिदिने हो। त्यसरी गरेर प्र्याक्टिस प्र्याक्टिस गऱ्यो भने, एक हप्ता प्र्याक्टिस गऱ्यो भने खतरा इङ्ग्लिस बोल्छु नि सर मैले फेरि।
अनि त्यसपछि फेरि अब कुन मोडलमा जाउँ जस्तो लाग्यो। अब अलिकति यो ग्रामर मात्रै मोडल चेन्ज गरेर अलिकति राइटिङमा नगए स्पिकिङ नगर्ने भावनाले टक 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 नेपाली मिडियमलाई अब एकदम कम गरौँ, जान्ने र शब्द आवश्यक हुन्छ त्यसलाई बरु बोर्डमा लेखेर यसको मिनिङ यो हुन्छ भन्ने र एकदमै मोडलबाट क्वेसन एन्सर मोडल एकदमै त्यो मोडलबाट बस्नुपर्छ जस्तो मैले सोचिरहेको छु। जस्तो एउटा डट डट बनाएर एउटा स्केलेटन बनाउने, त्यसपछि एउटा कथा त्यसलाई इङ्ग्लिस मिडियममै गएर कसरी स्टोरी बनाउने।
हो, एकदम राइट कुरा गर्नुभयो।
र इङ्ग्लिस
मलाई मेरो अबको नेक्स्ट मलाई चाहिएको नै त्यही हो सर, तपाईँले बुझिहाल्नु हुन त। यत्रो यत्रो वर्ष पढाउनु भयो, यत्रो हामीलाई पनि पढाउनु भयो, त्यत्रो स्टुडेन्टहरूलाई पढाउनु भएको छ, कसलाई अब के चाहिन्छ भन्ने तपाईँलाई त थाहा छ। तर अब मैले के सोचेको छु भन्दाखेरि सर, मेरो डिजाइन के छ भन्दाखेरि तपाईँले त्यो भनेको हो, म जान खोजेको नि त्यही हो सर, म जान खोजेको नि त्यही हो। तर मैले के भने अब यो कनेक्टिभलाई सकायौँ, अब मलाई चाहिँ प्रिपोजिसन जस्तै हु क्वेसन, डब्लुएच क्वेसनले मलाई जति दुःख दिइराखेको थियो नि, अब त्यस्तै मलाई प्रिपोजिसनले दुःख दिइराखेको छ क्या। प्रिपोजिसन कस्तो सिचुएसनमा के प्रिपोजिसन राख्ने, कसरी राख्ने, किन आउँछ त्यो प्रिपोजिसन भन्ने नै थाहा छैन, तर यो प्रिपोजिसन युज गरिराखेको छु फेरि मैले, होइन। अब गर्दाखेरि अब नयाँ सेन्टेन्स क्रिएट गर्नु पऱ्यो माइन्डले र कुनैसित कन्भर्सेसन गर्नु पऱ्यो भने त त्यहाँ प्रिपोजिसन कसरी राख्ने भन्ने त म अड्केँ। त्यसले गर्दा थोरै प्रिपोजिसन पढाउँछ, थोरै प्रिपोजिसन पढिसक्यो भनेपछि न्यारेसनलाई धेरै न थोरै पढ्यौँ भनेपछि अनि एक्जुलेरी भर्बलाई जुन छ नि, मोडल एक्जुलेरी भर्बलाई मैले थोरै के 2-3 दिन 2-3 दिन तपाईँले मलाई पढाइदिनु भयो भनेपछि तपाईँले अहिले जुन भन्नुभयो नि त्यो मेथडमा जानुभयो भने चाहिँ सुरु सुरुमा त म धेरै मिस्टेक गरौँला, तर पछि यस्तो रफ्तारमा जान्छु कि तपाईँ नै छक पर्नुहुन्छ।
ल हुन्छ सर, आज यो गरौँ सर। अब हामी क्रमशः त्यही गरौँ न सर। अब प्रिपोजिसन जहाँ जहाँ ग्रामेटिकल आइटम्स डिफिकल्ट छ त्यहाँ गएर बाँकी थप चाहिँ अलिकति discourse level, paragraph, essay,
एकदम।
स्पिकिङ लेभललाई त्यसले सहयोग पुर्याउँछ एकदमै। हामीले जस्तो कुनै अब नेपालको बारेमा के लेख्ने, जस्तो एसेहरू लेख्ने प्रयास गर्ने इङ्ग्लिसमा नै भनौँ न, हामी बोल्दै यसपछि के लेख्ने त्यो इङ्ग्लिस।
हुन्छ सर, हुन्छ, म जसरी हुन्छ म यो लिएर तपाईँसित हरेक कुराहरूलाई अगाडि बढेर म तपाईँसित रहिराखेर म हुन त पढेर कहिले पनि सकिँदैन।